कर्णालीबाट चम्किएका प्रतिभा विपिन शर्मा। विपिन शर्मा एनपीएलले पाएको नेपाली क्रिकेटका कोहिनूर हुन्। अहिले उनी 16 वर्षका मात्रै छन्, तर कर्णाली याक्सले एनपीएलमा तेस्रो स्थान हासिल गर्दासम्मको यात्रामा उनी हरेक खेलमा दर्शकका नजरमा परे। हुन त एकै प्रतियोगिताले भविष्य निर्धारण गर्न सक्दैन भन्ने तर्क पनि आउन सक्छ, तर विपिन शर्माले हालसम्म खेलेका साना ठूला सबै प्रतियोगितामा आफूलाई प्रमाणित गर्दै आएका छन्। उनी धेरैपल्ट प्लेयर अफ the match भइसकेका छन्। त्यसमाथि पनि नेपाल प्रिमियर लिग सामान्य मञ्च होइन। यो मञ्चमा नेपालका त हालसम्मका दिग्गज दिग्गज खेलाडी सबै नै सामेल थिए भने नाम चलेका विदेशी खेलाडी पनि बराबर रूपमा सामेल थिए। विपिन शर्माले क्रिकेटको जगतमा दुनियाँभर नाम कमाएका धेरैलाई आफ्नो धारिलो बलिङको शिकार बनाएका छन्। उनी बिल्कुल नयाँ खेलाडी हुन्। कर्णाली याक्सले ट्यालेन्ट हन्ट मार्फत खोजेर ल्याएका उनीसँग दिग्गज खेलाडीहरूको जस्तो परिस्थिति अनुसार खेल्ने अनुभव आइसकेको छैन, तर पनि उनले वर्षौं मैदानमा बिताएका खेलाडीहरूले जस्तो जब जब टिम जोखिममा पर्छ तब तब विकेट लिएर सुरक्षित अवतरण गराएका थिए। पहिलो सिजनको एनपीएल पछि कुनै नयाँ खेलाडीको भरपूर चर्चा भयो भने उनैको भएको छ। यस सामग्रीमा हामी उनका बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। विपिन शर्मा 16 वर्षका भए। क्रिकेटमा जानकारीका लागि क्रिक इन्फोले राखेको जन्ममिति अनुसार उनको जन्म सन् 2008 अक्टोबर 25 अर्थात् विक्रम सम्वत 2065 कार्तिक 9 गते हो। तर उनले मनाउने गरेको जन्ममिति अनुसार भने उनको जन्म चैत्र 22 गते भएको हो। उनी सुर्खेत जिल्लाको भेरीगंगा गाउँपालिकामा जन्मिएका हुन्। उनका बुबाको नाम गोपाल शर्मा र आमाको नाम चन्द्रा शर्मा हो। उनका एक दिदी यशोदा र एक दाजु अरुण पनि छन्। उनको खास नाम विपिन प्रसाद शर्मा भए पनि उनलाई घरमा बोलाउने नाम विवेक हो। उनले आफ्ना दाजुका कारण 12-13 वर्षको उमेरमा क्रिकेट खेल्न सुरु गरेका थिए। अहिले उनी भेरीगंगा गाउँपालिका स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छन्। उनका बुबा आमा सुर्खेतको सदरमुकाम वीरेन्द्र नगरमा होटल सञ्चालन गर्छन्। उनी पनि स्कुलको समय बाहेक बुबा आमालाई होटलमा सघाउँथे र फुर्सदको समय क्रिकेट खेल्न जान्थे। हाल भने उनी सुर्खेतको कर्णाली क्रिकेट एकाडेमीमा क्रिकेट सिकिरहेका छन्। पछिल्लो पटक प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा सुर्खेतबाट खेलेका उनी दुई पटक म्यान अफ the match भएका थिए। सेमी फाइनल र फाइनलमा सुर्खेतलाई जिताउन उनको बलिङ निकै महत्त्वपूर्ण रहेको थियो। उनले यो 1-2 वर्षभित्रमा राष्ट्रिय स्तरका प्रतियोगितामा समेत शानदार प्रदर्शन गरिसकेका छन्। उनले कर्णालीको सिनियर र अन्डर 19 टिममा खेलिसकेका छन्। विपिनले विराटनगरमा भएको कोशी प्रदेश ट्रफी नेसनल T20 च्याम्पियनसिपमा कर्णालीका लागि विभागीय टोली एपीएफ विरुद्ध खेलेका थिए। उनले काठमाडौँमा भएको राष्ट्रिय T20 प्रतियोगितामा खेले। विराटनगरमा भएको नरेश मेमोरियल अन्डर 19 राष्ट्रिय प्रतियोगिताका लागि कर्णालीबाट खेलेका थिए। त्यसमा पनि उनी प्लेयर अफ the match भएका थिए। हुन त उनै विपिनलाई समेत केही दिन अगाडिसम्म म को हुँ र के गर्न सक्छु भन्ने थाहा थिएन। केही दिन अगाडिसम्म उनी आफ्नै धुनमा क्रिकेट खेलिरहेका थिए। नेपालमा एनपीएल हुने भयो, त्यो निकै ठूलो प्रतियोगिता थियो। उनलाई त्यसमा खेल्न पाउँछु भन्ने सम्म पनि थिएन। क्यानको योजना अनुसार हरेक टिमले ट्यालेन्ट हन्ट मार्फत एउटा आइकोनिक प्रतिभा राख्न पाउने नियम थियो। त्यसै अनुसार उनी कर्णालीको टोलीमा परेका थिए। त्यो प्रक्रियामा 93 जना क्रिकेटरबाट उत्कृष्ट 15 अनि 5 हुँदै उनले कर्णालीको आइकोनिक खेलाडीका रूपमा टिम कर्णाली याक्समा प्रवेश पाएका थिए। खेल सुरु हुनुभन्दा पहिलादेखि नै विभिन्न कारण चर्चामा रहेको कर्णाली याक्स उपाधिको प्रतिस्पर्धाबाट बाहिरिएसँगै चर्चा पनि सेलाउँदै गएको छ। तर कर्णाली याक्सबाट एक्सपोजर पाएका तिनै 16 वर्षे विपिनको चर्चा भने बिस्तारै फैलिरहेको छ, किनकि एनपीएल पो सकिएको हो त, उनको त क्रिकेट भर्खर सुरु हुँदैछ। र उनको चर्चाको कारण भने उनले कर्णाली याक्सका तर्फबाट गरेको धुवाँदार प्रदर्शन नै हो। यो प्रदर्शनले उनका लागि राष्ट्रिय टिमको ढोका समेत ढकढकाएको छ। कर्णाली याक्स एनपीएलबाट बाहिरिँदासम्ममा उनले जम्मा 8 खेल खेल्दा 13 विकेट लिएर सबैभन्दा धेरै विकेट लिने खेलाडीको सूचीमा चौथो नम्बरमा पुगे र पुरै एनपीएल सकिँदा पनि उनी धेरै विकेट लिने खेलाडीहरूको सूचीमा 5औं नम्बरमा छन्। अझ गजबको कुरा चाहिँ के भने उनी धेरै विकेट लिने नेपाली खेलाडीहरू मध्येमा भने तेस्रो नम्बरमा छन्। पहिलो नम्बरमा नेपाली राष्ट्रिय टिमका दिग्गज स्पिनर ललित नारायण राजवंशी र दोस्रो नम्बरमा किशोर महतो मात्रै छन्। यो उपलब्धि उनले कर्णालीको दोस्रो खेल यता बनाएका हुन्। पहिलो खेलमा उनलाई बेन्चमा राखिएको थियो, तर दोस्रो खेलमै मौका पाइहाले। त्यसपछि उत्कृष्ट प्रदर्शनका कारण उनी टिममा पहिलो रोजाइका अनिवार्य सदस्य बने। दोस्रो क्वालिफायरमा कर्णाली याक्स जनकपुर बोल्टसँग 2 विकेटले हार्यो, तर कर्णाली पराजित भए पनि विपिनले भने जनकपुरका महत्त्वपूर्ण 3 विकेट चड्काए। 119 रनको झिनो लक्ष्य पाएको जनकपुर एक समय पुरै धर्मराएको थियो। जनकपुरलाई त्यो अवस्थामा पुर्याउने पनि उनी नै थिए, किनकि उनले सुरुमै विकेट चड्काएका थिए। दोस्रो ओभरमै बलिङ गर्न आएका उनले जनकपुरका शुभ कंसाकारको विकेट लिएर जनकपुरमाथि दबाव बनाएका थिए। हारिसकेको खेल जिताउन मैदान आएका जिमी निसम नामको तुफानलाई रोक्न पनि कर्णालीले उनकै प्रयोग गर्नु परेको थियो। 16 ओभरको तेस्रो बलमा निसमलाई उनले बोल्ड गरेका थिए। 16 बलमा 45 रन जोडिसकेका तुफानी निसमलाई रोक्न कुनै पनि अस्त्रले काम गरिरहेको थिएन। खेल सकिएपछि मिडियासँग कुरा गर्दै विपिनले भनेका थिए, अस्तिको भेटमा पनि मैले निसमलाई आउट गर्छु भनेको थिएँ, उहाँले फ्यान्टास्टिक भन्नुभएको थियो। अन्य प्रकारका स्पिनरहरू विश्व क्रिकेटमा धेरै भए पनि लेग स्पिनरहरू एकदमै कम छन्। अफगानिस्तानका रसिद खान र नेपालका सन्दीप लामिछाने लेग स्पिनकै कारण संसारमा पछिल्लो समय सनसनी मचाइरहेका छन्। यदि विपिनले आफ्नो कलामा अझ बलियो धार लगाउँदै गए भने भविष्यमा उनीहरूको स्थानमा आफूलाई पुर्याउन सक्छन्। किन यस्तो अनुमान गर्न सकिन्छ भने विपिन शर्माले एनपीएलमा 8 खेल खेले र कुनै पनि खेलमा उनी विकेट विहीन भएनन्। लगातार धेरै खेलमा विकेट विहीन नभई खेल्ने खेलाडीको कीर्तिमान नेपालका ग्लोबल स्टार सन्दीप लामिछानेको नाममा छ। विपिनले पनि उही गतिलाई समाते भने भविष्यमा त्यो कीर्तिमान उनको नाममा हुँदैन भन्न सकिँदैन, किनकि उनले मार्टिन गुप्टिल, जिमी निसम जस्ता दिग्गज खेलाडीहरूलाई पेभेलियनमा बसेर रमिता हेर्न बाध्य पारिसकेका छन्। कर्णालीले काठमाडौँसँग कमजोर फिल्डिङकै कारण खेल गुमाउनु परेको थियो, तर त्यो खेलमा उनले क्रिजमा सेट भइसकेका नेदरल्यान्डका विस्फोटक ब्याट्सम्यान माइकल लेभिटलाई क्याच आउट गराएका थिए। कर्णालीको तेस्रो खेल चितवनसँग थियो। उक्त खेलमा उनले नेपाली राष्ट्रिय टोली विरुद्ध 33 बलमा 100 रन हानेर कीर्तिमान बनाएका लेफ्टी इटन, पाकिस्तानका दिग्गज सोहिल तानवीर र नेपालका अमरसिंह राउटेलालाई पेभेलियनमा फर्काइदिएका थिए। विराटनगर किङ्ससँगको खेलमा उनले टिमकै विस्फोटक ओपनर लोकेश बम र विश्व क्रिकेट जगतका दिग्गज मार्टिन गुप्टिल दुवैलाई आएकै बाटो फर्काइदिएका थिए। पोखरा एभेन्जर्ससँगको खेलमा प्रतियोगिताकै एक मात्रै सेन्चुरी हानिसकेका अमेरिकाका धमाकेदार ब्याट्सम्यान एन्ड्रिज गौसको विकेट लिएर जितको बाटो सुनिश्चित गरेका थिए। लुम्बिनीसँगको खेलमा पनि उनले बेन कटिङ जस्ता प्रभावशाली विदेशी खेलाडीलाई पेभेलियनको बाटो देखाइदिएका थिए। लिग चरणको अन्तिम खेल कर्णालीले सुदूरपश्चिम रोयल्ससँग खेलेको थियो। उक्त खेलमा सुदूरपश्चिमका विकेट किपर तथा प्रतियोगिताभर राम्रो ब्याटिङ गरिरहेका विनोद भण्डारीलाई जम्मा 4 रन बनाउँदै गर्दा एलबीडब्लूको धरापमा पारेका थिए। इलिमिनेटर अन्तर्गतको खेलमा कर्णालीले चितवन राइनोजमाथि 21 रनको जित निकाल्यो। त्यसमा पनि उनले चितवन राइनोजका कप्तान समेत रहेका र जस्तासुकै बलरहरूमाथि जतिखेर सुकै पनि भारी पर्न सक्ने कुशल मल्ललाई पेभेलियन फर्काएर टिमलाई जितको सुनिश्चित दिलाइदिएका थिए। क्वालिफायर 2 मा जनकपुरसँग भएको खेलमा उनले ओपनर शुभ कंसकारलाई 3 रन बनाउँदा नै बाटो देखाइदिएका थिए। त्यस्तै जिमी निसम र मोहम्मद मोहसिन जस्ता प्रतियोगिताकै ठूला खेलाडीहरूलाई पनि उनले बाटो देखाइदिएका थिए। यसरी विपिन शर्माले जम्मा 8 खेल खेल्दै 13 विकेट लिएका थिए। एनपीएलका लागि ट्यालेन्ट हन्टबाट छानिएर अभ्यासका लागि कर्णाली याक्सको सेटमा पुग्दा उनी नर्भस भएका थिए। तर त्यो कुरा थाहा पाएर प्रशिक्षक ज्ञानेन्द्र मल्ल, कप्तान सोमपाल कामी तथा अन्य अग्रजहरूले उनलाई तिमी सक्छौ, तिमीमा क्षमता छ भनेर हौसला दिएका थिए। त्यो सँगै उनी सौभाग्यशाली पनि रहे, किनकि यति ठूलो प्रतिस्पर्धामा पहिलो चोटिमै छानिनु र शिखर धवन जस्ता विश्व प्रसिद्ध खेलाडीहरूसँग ड्रेसिङ रुम साझा गर्न पाउनु सामान्य कुरा थिएन। यो अवसरले उनलाई धेरै कुरा सिक्ने मौका मिल्यो। उनी भन्छन्, धवनसँग एउटै क्रिजमा पुग्नु नै हाम्रो लागि ठूलो कुरा हो। त्यति भए पनि बलरको मनमा पनि धेरै कुरा आउँछ। धवन सरले खेल सबै दिमागले नै खेल्ने हो भनेर सिकाउनु भएको थियो। सानातिना घरेलु लिग खेलिरहेका उनलाई प्रशिक्षक ज्ञानेन्द्र मल्ल लगायतले धेरै सहयोग गरेको उनको भनाइ छ। उनी भन्छन्, यो ठूलो कुरा हो मेरा लागि। मैले पनि यो अवसर सदुपयोग गर्न सकेँ र यसमा खुसी छु। ट्यालेन्ट हन्टदेखि एनपिएलको मैदानसम्म उनले उत्कृष्ट खेल देखाउँदा उनको कलाको व्यापक चर्चा भइरहेको छ। अर्थात् उनले छोटो समयमा नै व्यापक एक्सपोजर पाएका छन्। एनपिएलमा उनले गरेको उत्कृष्ट प्रदर्शनले सही मूल्याङ्कन पनि पाएको छ र उनले इमर्जिङ पुरस्कार स्वरूप 50,000 रुपैयाँ र छात्रवृत्ति पुरस्कार स्वरूप 10 लाख रुपैयाँ प्राप्त गरेका छन्। तर उनी अहिले भर्खर 16 वर्षका मात्रै छन्। क्रिकेटको संसारमा धेरै उम्दा खेलाडीहरू आउँदैछन् र हराउँदै पनि छन्। अब प्रश्न उठ्छ, के उनी यो स्तरको सफलतालाई निरन्तर दोहोर्याउन सक्छन् त? उनी भन्छन्, म हराउनलाई चम्केको होइन, निरन्तर चम्किरहनेछु। धेरैले हाइपमा पुगिस के गर्छस् भनेर सोधिराखेका छन्। यस्ता धेरै खेलाडीहरू हुन्छन् जो आउँछन् हराउँछन्। म त्यो खेलाडी बन्न चाहन्न। मलाई धेरै हाइप पनि चाहिन्न। प्रोसेस फलो गर्छु, जे हुन्छ आफै हुन्छ। उनले भने जस्तै उनी कहिल्यै नहराउन्, निरन्तर चम्किरहुन्। उनीमाथि हामीले अर्को एउटा ग्लोबल स्टारको सपना देख्न सक्छौँ। हार्दिक शुभकामना। दर्शकवृन्द, पहिलो एनपिएलबाट चम्किएका विपिन शर्माको बारेमा हामीले जानकारी गरायौं। उनी कहाँ जन्मिए, उनले कसरी क्रिकेट खेल्न सिके आदि आदि कुरा यहाँ तपाईहरूका लागि हामीले सुनायौं। उनी भर्खर 16 वर्षका मात्रै छन्। उनलाई कर्णाली याक्सले एक्सपोजर दियो। उनी अहिले क्रिकेट जगतमा ठूलो चर्चाको विषय बनेका छन्। के उनले आफ्नो धारिलो कलालाई निरन्तर चम्काइरहन सक्लान् त? तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरूलाई उनको खेल कस्तो लाग्यो त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।